हाम्रो नारा स्लोगन गर्ने साथीहरूलाई सर अलिकति तपाईँहरूले अलिक पानी बाहिर बढ्नु सबैलाई अनुरोध छ साथीहरू, प्लिज यो सामान बढाइदिनु साथीहरू छन् अलिकति अगाडि।
भाइ बहिनीहरूले सखाप पार्नुभएको छ, बधाई छ, कङ्ग्रेचुलेसन छ जेनजी भाइहरूलाई। म फेरि पनि आह्वान गर्न चाहन्छु, यति मात्रै होइन, जेनजीहरू तपाईँहरू धेरै उठ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। तर एउटा ख्याल गर्नुहोस्, तपाईँहरूको पछाडि लागेर ढुङ्गा मुढा गऱ्यो भने, सुरक्षाकर्मीलाई ढुङ्गा मुढा गऱ्यो भने त्यसले भए रूप लिन सक्छ। त्यसलाई पनि अलि सचेत रहेर स्वयंसेवक रूपमा खटिएर अगाडि बढ्ने काम गर्नुहोस्। यो आन्दोलन भनेको स्वतःस्फूर्त उठेको आन्दोलन हो। यो मानव अधिकार र स्वतन्त्रताको हकमा, स्वतन्त्रताको विरुद्धमा सरकारले जताती गर्दाखेरि स्वतः उठ्नु भएको हो। त्यति भन्दै म यहाँ सम्पूर्ण तमाम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजीहरू, मिलेनियलहरू र जेनएक्स भन्ने जो 45 वर्षदेखि 60 वर्षको हामी र चाहिँ जो बुमाहरू हुनुहुन्छ 60देखि 61 वर्षदेखि 70-80 वर्षको हुनुहुन्छ बाबुआमाहरू, उहाँहरूलाई पनि फेरि पनि यो आन्दोलनमा सभ्य र भव्य बनाउनको लागि नैतिकताको आधार लिएर आन्दोलनमा आउनुहोस् भन्ने आह्वान गर्दै म यहाँहरूबाट केही बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
केपी शर्मा चोर हो, केपी चोर देश चोर, केपी चोर देश चोर। नालायक सरकार चाहिँदैन, नालायक सरकार चाहिँदैन, भाइ बहिनी मार्न पाइँदैन, भाइ बहिनी मार्न पाइँदैन। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, यस्तो सरकार चाहिँदैन, मान्छे मार्न पाइँदैन, यो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। नेपाल प्रहरी मुर्दाबाद, केपी शर्मा मुर्दाबाद। भाइ बहिनी मार्न पाइँदैन, भाइ बहिनी मार्न पाइँदैन, गोली चलाउन पाइँदैन, गोली चलाउन पाइँदैन, भाइ बहिनी मार्न पाइँदैन। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। केपी चोर देश चोर, केपी चोर देश चोर। हत्यारा सरकारलाई फाँसी दे, हत्यारा सरकारलाई फाँसी दे, हत्यारा सरकारलाई फाँसी दे।
धन्यवाद है। अब हाम्रो साथीहरूलाई पनि है मारेर त्यसबाट कमिसन लिएर है तपाईँहरूले जीविका चलाउनु पर्ने हो। मलाई अचम्म लाग्छ क्या है, जति पनि हिजो यहाँ उपस्थित हुनुभएका अनुहारहरू आज म देख्दिनँ है। मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद। यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। सेरे चोर देश चोर, प्रचण्ड चोर देश चोर। हाम्रो साथी फिर्ता गर, गोली प्रहार गर्न पाइँदैन, मान्छे मार्न पाइँदैन। यस्तो सरकार मुर्दाबाद, यस्तो सरकार मुर्दाबाद।
भ्रष्टाचारी सरकार चाहिँदैन, हत्या हिंसा बन्द गर, देश बेच्नु पाइँदैन, नेपाल सरकार चाहिँदैन, नेपाल सरकार चाहिँदैन।
चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रहरी दमन मुर्दाबाद। हेलो, म के भन्न चाहन्छु भन्दाखेरि होइन, यो पुलिसको यो जागिर होइन, यो हाम्रो जनताको लागि सेवा गर्ने पुलिस होइन। यो जुन भनेको यो नेताको लागि सेवा गर्ने पुलिस हो र यो धरानमा पनि केही हुन सक्छ भनेर मैले शङ्का पाइसकेको छु। र यो अझै सही हाम्रो लागि चाहिँदैन, कुनै पुलिस हाम्रो लागि चाहिने सम्भावना पनि छैन। हामी जुन भनेको सरकारी बन्नुपर्छ।
No more genocide! No more genocide! No more corruption! No more corruption! Go back, Nepo baby! Go back, Nepo baby! Go back, Nepo baby! Free, free, judge free! Free, free, judge free! भन्दाखेरि आवाज उठाउँदाखेरि गोली हान्ने, गोली हान्नुको लागि अर्डर दिने यो कहाँको सरकार हो? गोली हानेर युवालाई सकाउने यो कहाँको सरकार हो? यस्तो सरकार भएन, यस्तो हामीलाई यस्तो सरकार चाहिएन, सरकार यस्तो चाहिएन, सरकार यस्तो भएन। हाम्रो यो देशको झन्डा यसमा भनेको रातो र निलो रङ छ। रातो भनेको हाम्रो वीर पुर्खाले रगत आफ्नो देश बचाउनको लागि रगत आफ्नो युवाहरू भनेको क्रोधित हुँदाखेरि पनि हामीलाई दबाउन खोज्ने, हाम्रो सोसल मिडियाहरू इन्फर्मेसन पास नहोस् भनेर सोसल मिडियाहरू बन्द गरिदिने यस्तो सरकार के काम हो नेपालमा? सरकार चाहिएन यस्तो। भ्रष्टाचार उनीहरूको नेताहरूको छोराछोरीले, नेता छोराछोरीले आफ्नो पैसा, देशको पैसा कर तिरे, हामीले कर तिरेर आएको पैसा सकाउने, आफ्नो पर्सनल युजमा सकाउने, फ्लेक्स गर्ने, महँगो महँगो घडीहरू लगाउने। अनि हामीले खोज तलास गर्दाखेरि सोसल मिडियामा हामीले पोस्ट गर्दाखेरि सोसल मिडिया ब्यान हानिदिएको, सोसल मिडिया ब्यान गरिदिएको, इन्फर्मेसन पास गर्न नदिएको। अझ हिजो राति त झन् नेट र बिजुली पनि काट्ने हल्ला थियो, त्यो हल्ला भएन, त्यो साँचो भएन होइन। बिर्सेँ मैले अरू कुराहरू चाहिँ होइन।
अराजक नभइकन हामीले एकदम शान्तिपूर्ण धरना गरौँ। धरना गर्ने बाटोहरू धेरै छन्। हामी रिसाउने, उफ्रिने, सबै सामानहरू फुटाउने, तोडफोड गर्ने मात्रै त्यो मात्रै धरना होइन, त्यो भनेको मात्रै आन्दोलन होइन। आन्दोलन गर्ने बाटोहरू धेरै नयाँ नयाँ बाटोहरू छन्। त्यही भएर म मेरो साथीहरूलाई विनम्र अनुरोध गर्दछु कि एकदम शान्तिपूर्ण र मजाले यो आन्दोलन गरौँ। हाम्रो मुद्दा नबिर्सौँ, मेन भनेको हाम्रो मुद्दा हो, हाम्रो मुद्दा नबिर्सौँ। हिजो हाम्रो मुद्दा नबिर्सौँ, हामी एकदम संयोजक भएर बसौँ होला, एकदम शान्त भएर। हाम्रो मेयर हर्क साम्पाङजीको टोली पनि आउँदै हुनुहुन्छ, हामीसँग एउटा संयोजन गरेर फेरि नयाँ एउटा सङ्गठन गरी अनुरोध दिन्छु बस्नु है। र सबैजनालाई एकदम शान्त भएर आन्दोलन सफल बनाइदिनु होला। रुङ्गो र अराजकता बढाएर आन्दोलन सफल हुँदैन है। Thank you, धन्यवाद।
केपी मुर्दाबाद, केपी चोर देश केपी चोर देश सरकार बेचेछ। आन्दोलन जारी गर, जारी गर। अन्य पाउनुलाई ढोक डोम छ के केपी।
केपी जिन्दाबाद, केपी मुर्दाबाद, सेए मुर्दाबाद, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
मान्छे मार्न पाइँदैन, केपी चोर देश चोर, केपी चोर देश चोर, प्रचण्ड चोर देश चोर, देउवा चोर देश चोर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, केपी चोर देश चोर, केपी चोर देश चोर, केपी चोर देश चोर।
जुन जेनजीहरूले लाई असर परेको, जुन अहिलेको सम्म 15देखि 25 वर्ष 28 वर्षको उमेरहरूमा भएका उहाँहरूले चाहिँ त्योप्रति केही न केही गर्छु भन्ने, त्योप्रति केही न केही गरिरहेको व्यक्तिहरूलाई ठुलो असर परेको। र अहिलेसम्म यो पुस्ताहरू नेपालमा पहिलोपल्ट होला, नेपालमा पहिलोपल्ट यो चाहिँ 15देखि 25 वर्षको युवाहरू यसरी सडकमा आएको। यो चाहिँ के हो भनेको त्यो चाहिँ कुण्ठा निस्केको, उहाँहरूको चाहिँ आक्रोश निस्केको। त्यो आक्रोश निस्किँदाखेरि हिजो जुन किसिमले राज्य पक्षले बर्बन गोली दमन चाहिँ ती साना बालिकाहरूलाई ड्रेसमा, स्कुलको ड्रेसमा लागेको बालबालिकाहरूलाई गोली प्रहार गर्यो। यो चाहिँ गैर जिम्मेवारी, यो नालायक सरकार, यो चाहिँ दमनकारी सरकार भनेर त्यसले प्रष्ट रूपमा बताएको छ। र त्यसको विरुद्धमा आज जेनजी मात्रै होइन, नेपालका जेन वाई, जेन एक्ससम्मका चाहिँ जनताहरू सडकमा ओर्लिसकेका छन्। र 77वटा जिल्लामा अहिले मात्रै म सुन्दैछु, 77वटा जिल्लामा आफ्नो किसिमले प्रदर्शन भइरहेको छ र केही जिल्लामा त तोडफोड पनि आगजानी पनि भएको भन्ने कुराहरू सुनिरहेछौँ। र काठमाडौँमा चाहिँ मन्त्रीका घरहरू चाहिँ नेताको घरहरू जलाइने कामहरू चाहिँ तोडफोड गरिने कामहरू भइरहेको भन्ने पनि मैले सुनिरहेको छु। यो सम्पूर्ण घटना चाहिँ यो सरकारले जिम्मेवारी लिनुहुनुपर्छ। यो सरकारको कारणले चाहिँ यस्ता घटनाहरू घटेको कुरा पनि थिएन। आज चाहिँ जेनजीहरूले सम्बोधन गर्नुभएको भए उहाँ गरेर अगाडि गोली नै चलाउनु दिएन। हामीले हेर्दा पनि हामी लगायत जेन एक्स, जेन त्यस्ता खाले घटना निम्ताउनको लागि चाहिँ यी सरकारै तल्लीन परेर लागेको जस्तो देखिन्छ।
यो अहिले सडकलाई बाइपास गरिएको छ। आज यो धरानको एकदमै व्यस्त रहने यो ठाउँ धरानको भानु चोक। अहिले यहाँ फेरि पनि प्रदर्शनको तयारीमा रहेको छ र त्यस कारणले अहिले जति पनि यहाँनिर यसको वरिपरिका जुन बस पार्क, मुख्य चोक रहेको बस पार्कलाई अन्तरिमकालको लागि यहाँनिर बाइपास गरिएको छ। यहाँ एकदम शून्य छ। यहाँ कुनै पनि यातायातको सवारी साधनहरू चाहिँ यहाँनिर दिइएको छैन। अहिले प्रदर्शन गर्नका लागि भनेर यो खाली गरिएको जस्तो छ, किनकि यहाँ अहिले भर्खरै मात्रामा यहाँनिर उपस्थिति हुँदैछ, भर्खर भर्खरै सुरुवात हुँदैछ। अहिले वरिपरि चाहिँ अहिले एकदमै गर्मी गर्मी छ। यो गर्मी गर्मी भएको कारणले वरिपरि जति पनि सहभागीहरू चाहिँ कुनै कुनै चाहिँ अहिले जुन यो पिपलको बोट मुनितिर बसिरहनु भएको छ शीतलमा भने केही समूह भने यहाँनिर एकदमै आक्रामक तरिकाले उहाँ चाहिँ विरोधको कामहरू चाहिँ आफ्नो मन्तव्यहरू व्यक्त गरिरहेका छन्।
इन्डियन सेना मरिएको छ र इटनमा दुईजना मरे, आमा पनि छेकिँदै जाँदैछन्।
अहिले धरानको सुरक्षा स्थिति हेर्दाखेरि चाहिँ अहिले छेउमा हामी देख्न सक्छौँ नेपाल प्रहरीको एक सानो टुकडी रहेको छ भन्ने अहिले सम्म कुनै पनि त्यसो बेला आधिकारिक रूपमा यसको अन्य सुरक्षा निकायहरू हामी देख्न सक्दैनौँ, सकिरहेको छैन अहिले यो ठाउँमा। यो चारैतिर अहिले चाहिँ एकदमै खुल्ला राखिएको छ। यो चाहिँ अहिले पहाडी लोकमार्ग जाने अथवा पहाडी मार्ग जानलाई प्रयोग गर्ने जुन बस पार्क यहाँ पनि पूर्ण रूपमा खाली राखिएको छ, खाली गरिएको छ। आज दिनभरि नै यहाँनिर प्रदर्शन हुनेछ भन्ने हामीले जानकारी प्राप्त भएको छ र विभिन्न सङ्घ संस्था र विभिन्न राजनैतिक दलहरू लगायत विभिन्न समूहहरूको पनि यहाँनिर उपस्थिति हामी देख्न सक्छौँ। आजको आन्दोलन यो विरोध कार्यक्रम यस्तै हुन्छ भन्ने हामीले अपेक्षा गरेका छैनौँ, किनकि यहाँ अत्यन्तै भिड हुने सङ्केत रहेको छ, किनकि अहिले भर्खर सुरुवात भएको छ। जति अहिले भेला भएको छ धरानको मुख्य भानुचोकमा सरकार विरुद्ध नारा लगाइरहेका छन् युवाहरूले र सरकार उहाँहरूको मात्र देशमा चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भन्ने उहाँहरूको एउटा प्रमुख माग रहेको छ। र अहिले विभिन्न यसरी आन्दोलन साथ समर्थन गर्नका लागि यहाँ भानुचोकमा भेला भएका छन् र हामी दिनभरि नै रहनेछौँ। यो ताजा अपडेटको लागि हामीसँगै जोडिनुहोला। यहाँ धेरै युवाहरूको यहाँ आक्रामक अभिव्यक्तिहरू पनि हामी सुन्न सक्छौँ, किनकि यो भिड बिस्तारै जम्मा हुने क्रम जारी रहेको छ।
यसको लागि शहीद घोषणा हुनु पर्यो। भन्दैमा छुट्टी हुँदैन। यो चोर खाते नेताहरू, यो खाते नेता चोरहरू, तिनीहरूको छोराछोरी विदेशमा डलर कमाउने, हाम्रै करको तिरेको भत्ता तिरेको पैसाले उनीहरू रोजगार गर्ने, उनीहरूलाई काटी काटी मारी मारी पिस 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 खोसारी। हाम्रो नेपालमा काठमाडौँमा अहिले सबैजनाले हाम्रो युवा साथीभाइहरू, दिदीबहिनीहरू, नेपाली भाषी दिदीबहिनी आमा बाउहरूले नेताको घरमा आगो लगाएर पार्टी अफिसमा कारवाही गरेर यिनीहरूको परिवारलाई चलाउनुपर्छ। यिनीहरूको ठाउँबाट हटाएर दिनुपर्छ। यिनीहरू जस्तो नेता दुईचुरे दाउचुरेहरूलाई 84मा भोट दिने कोही हाम्रो औँला काटौँ, तर हामी यिनीहरूलाई भोट दिन सकिँदैन। यिनीहरूलाई भोट दिनु भनेको हाम्रो आमालाई बेच्नु हो कि होइन? यिनीहरू चोरहरू, नेताहरू चोरहरू, उनीहरूको कार्यकर्ताहरू अहिले देखा पर्छ यहाँ। हामी युवाहरूले हाम्रो यो देशको लागि लड्नुपर्छ, मर्नुपर्छ, गोली खानुपर्छ, यो देशको लागि बाँच्नुपर्छ, हामी के गरेर देखाउनुपर्छ। तर यस्तो चोर झोले नेताहरूलाई हामी कहिले पनि भोट दिने छैनौँ। यो चोर नेताहरू हाम्रो कपाल पसिना झारेर हाम्रो कमाएको अलिअलि ट्याक्स लिएर उनीहरू बाँचिरहेर खाइरहेछ भोकमा। चोरहरू नेता, ओ नेता फक्छु, नेता फक्छु। हाम्रो बिचरा नाबालकलाई, सानसानो नानी भाइ बहिनीहरूलाई मारे, टाकी टाकी गोली हान्न सक्छस् भने नि आइज उपेन्द्र गोरु। जुन प्रहरी प्रशासन हुन्छ, जो राजनीतिक दलहरू हुन्छ नि, तिनीहरूको छोराछोरी मऱ्यो भने नि न्यास्ते गर्नुपर्छ। हामी यिनीहरूलाई नाइटमा गोली मार्नुपर्छ, चेत्ते गर्नुपर्छ। मलाई धेरै कुरा बोल्नु आउँदैन, जे मनमा थियो जे हितमा थियो गरेर देखाउँछु। भोलि दिनमा हाम्रो युवाहरूलाई कट्टी बोक्ने, खुकुरी बोक्ने गुन्डा भन्नेहरूले नि आँटा पार्टी नबनाउनुहोस् कि भोलि यहाँ काम